नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आज 47औं दिन हामी प्रेजेन्ट टेन्सको प्रयोग भविष्यको समयको लागि, समय चाहिँ भविष्य छ फ्युचर, तर प्रयोग चाहिँ प्रेजेन्ट टेन्सको हुन्छ। अब फ्युचर टाइमको लागि प्रेजेन्ट टेन्सको कुन कुन फर्म प्रयोग गर्ने त? जस्तो फ्युचरको लागि जुन एरेन्जमेन्ट हुन्छ अथवा फिक्स्ड सेड्युल छ भने हामी के गर्छौँ? प्रेजेन्ट कन्टिन्युअस, जस्तै I'm going अथवा simple present, the lesson starts भनेपछि प्रेजेन्ट टेन्सले कसरी भविष्यको घटना वर्णन गर्छ भन्ने कुरा हामी सिक्छौँ। टेन्स प्रेजेन्ट, टाइम फ्युचर। अब भविष्यको बारेमा कुरा गर्दाखेरि हामी दुई प्रकारले गर्छौँ। एउटा प्रेजेन्ट कन्टिन्युअस पिसी, जस्तो भविष्यको लागि कुनै योजना बनाएको छ जुन हामीले निर्णय गरिसकेका छौँ, अर्गनाइज गरिसकेका छौँ भने हामी प्रेजेन्ट कन्टिन्युअस, र टाइम टेबल छ, सेड्युल फिक्स्ड टाइम टेबल अथवा अफिसियल इभेन्ट छ भने हामी सिम्पल प्रेजेन्ट प्रयोग गर्छौँ। अब एरेन्जमेन्टको लागि हामी प्रेजेन्ट कन्टिन्युअस कसरी प्रयोग गर्छौँ त? प्रेजेन्ट कन्टिन्युअसको रूप त हामीलाई थाहा छ, सब्जेक्ट, त्यसपछि is MR हुन्छ बी भर्बको, अनि भर्बमा आइएनजी। र यसको काम चाहिँ के त भनेको हामीले अर्गनाइज गरिसकेको भविष्यको योजना अथवा एरेन्जमेन्टको लागि हामी सिम्पल प्रेजेन्ट होइन, प्रेजेन्ट कन्टिन्युअस प्रयोग गर्छौँ। जस्तै meeting Hari at 6 o'clock, हरिसँग 6 बजे भेट्ने योजना बनाएको, पछि भेट्ने तर योजना भएछ। Sarala is going to Parasi next week, Sarala Parasi अर्को हप्ता जाँदैछिन्, उनको भविष्यको योजना। अब हामी एकचोटि प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरेर तलको वाक्य पुरा गर्छौँ। We have a party on Saturday. I see them next week. What you do on Friday night? They go on holiday in 2 days. He come to see you tomorrow. अब हेरौँ, सजिलो छ, प्रेजेन्ट कन्टिन्युअस भनिदिएछ बस। We have लाई we are having a party on Saturday, are having गर्न पर्यो। I am seeing them next week, आगामी हप्तामा भेट्दैछु। I am seeing, am seeing. What are you doing? What are you doing on Friday night? They are going on holiday in 2 days. Are going. He is coming to see you tomorrow. Is coming. अब सिम्पल प्रेजेन्ट कहाँ प्रयोग गर्ने? टाइम टेबलको लागि। यसको रूप चाहिँ हामीलाई, यसको संरचना हामीलाई थाहा छ, के हो त? सब्जेक्ट अनि base form of the verb अथवा he she it छ भने यस लाग्छ। र चाहिँ कहाँ प्रयोग हुन्छ त? फिक्स्ड, जुन फ्युचर इभेन्ट फिक्स्ड छ अथवा सेड्युल छ, योजनाबद्ध छ, निर्धारित छ भने हामी के गर्छौँ? फ्युचर इभेन्टको लागि सिम्पल प्रेजेन्ट प्रयोग गर्छौँ। The bus leaves at 7:30 tomorrow, भोलि 7:30 मा बस छुट्छ, यो के भयो? सेड्युल भयो। The match starts at 7:30, 7:30 मा म्याच सुरु गर्ने, यो फिक्स्ड भोलि हो अथवा भरे होला, तर हामी स्टार्ट्स गर्छौँ present tense. The museum opens at 10 AM, opens. अब एकचोटि हामी अभ्यास गरी हेरौँ। तलका वाक्यलाई हामी सिम्पल प्रेजेन्ट प्रयोग गरेर पुरा गर्दैछौँ। What time the lesson finish? The theatre doors open at 7 PM. My term start next week. The spacecraft come down in the Pacific tomorrow. When the ceremony begin? तपाईँले प्रयास गर्नुभयो। वानमा के गर्नुभयो? What time does the lesson finish? What time does the lesson, lesson singular भयो हुनाले does the lesson finish. The theatre doors open, open मात्रै गर्नु पर्यो, डोर्स प्लुरल भयो हुनाले ओपन, नत्र डोर मात्रै भएको ओपन्स हुन्थ्यो। At 7 PM. My term starts next week, यहाँ टर्म सिङ्गुलर भएको हुनाले स्टार्ट्स सिङ्गुलर भयो। अनि the spacecraft comes down, the spacecraft comes down in the Pacific tomorrow. When does the ceremony begin? When does the ceremony begin? अब हामी शुद्ध रूप के हुन्छ प्रयोग गरी हेरौँ। यहाँ जस्तो प्रेजेन्ट कन्टिन्युअस हुन्छ कि प्रेजेन्ट सिम्पल हुन्छ। I go to the cinema with Vishal tonight. The film finish early. We spend 3 days in Surkhet. The president visit the Great Britain. अब I'm going to वानमा के गर्नु पर्यो? I'm going to the cinema with Vishal tonight. I'm going. The film finishes early. Finishes. We spend 3 days in Surkhet. We spend. The president is visiting the Great Britain. Dialogue पुरा गरौँ। प्रेजेन्ट कन्टिन्युअस अथवा प्रेजेन्ट सिम्पल के लाग्छ? Madan, what you do tonight? Mira, I go to meet my friend. His bus get in at 8:15. Madan, what time you meet him? Mira, I leave the office at 7:30. अब के गर्नु पर्यो? पहिलोमा Madan, what are you doing tonight? तिम्रो योजना के छ त? What are you doing tonight? उनले भन्छन् I am going to meet my friend. अनि his bus gets in at, यो चाहिँ बसको फिक्स्ड सेड्युल भयो। His bus gets in at 8:15. Madan, what time are you meeting him? What time are you meeting him? Mira, I am leaving the office at 7:30. अब प्रेजेन्ट टेन्स कुन चाहिँ अब प्रेजेन्ट टेन्स पर्याप्त हुँदैन त, अथवा हामीले चाहिँ प्रेजेन्ट टेन्सको कुन चाहिँ रूप प्रयोग गर्छौँ त? जस्तो सडन डिसिजन गर्नु पर्यो भने के गर्छौँ? विल प्रयोग गर्छौँ। प्रिडिक्सन भविष्यवाणी गर्नु पर्यो भने गोइङ टु फ्युचर गर्छौँ। अनि एरेन्जमेन्ट छ भने प्रेजेन्ट कन्टिन्युअस, अनि सिम्पल प्रेजेन्ट चाहिँ फिक्स्ड सेड्युल छ भने सिम्पल प्रेजेन्ट। अब संक्षेपमा प्रेजेन्ट कन्टिन्युअस प्लान्ड एरेन्जमेन्ट छ भने present continuous, I am having a party tomorrow. अनि फिक्स्ड टाइम टेबल छ भने simple present, the bus leaves at 9 AM. अब अर्को दिन हामी टाइम क्लजमा फ्युचर टेन्स हुँदैन, के हुन्छ हामी अर्को दिन पढ्दैछौँ। तपाईँ मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।